दाजु क्लोजिङ हान्नु।
यो भिडियो क्लिप हेरेपछि त थाहा पाउनुभयो भिडियो के को बारेमा हो भनेर। अमेरिकाबाट डोनाल्ड ट्रम्पले नेपालीहरूलाई बोरा बोकाएर नेपाल पठाएछ। पठाउने नै बोरा बोकाएर हो के? त्यहाँ गएर कमाउन पाएको भए, त्यहाँ गएर टन्न डलर कमाउन पाएको भए पो सुटकेस लिएर हातमा आइफोन बोकेर होइन, अनि सुटकेसभित्र चाहिँ म्याकबुक बोकेर आउने। कमाइ समाइ छैन भएन, जाने बित्तिकै फर्किनु पर्यो। लुकी छिपी बसेको थियो होला, अब जाने बित्तिकै फर्किनु परेपछि त बोरै बोकेर त होगेर फर्किने भने। त्यो बोराभित्र अब के होला, त्यही अब एक दुई जोर फाट्या बाटोमा जाँदाखेरि पसिना गनाएका ती कपडाहरू होलान्, टुटी फुटेका, अब यसो टालटुल गरेर पनि लाउनुहुन्छ भनेर नेपालतिर आएपछि त लाउनु पऱ्यो। त्यही भए पनि अमेरिकामा बस्न पाएको भए पो अब बसाउने कपडा लाउने होइन, फेरि फेरि लाउने। अनि नेपालमा फर्किनु भएपछि त त्यो त अब त टालटुल गरेर भए पनि लाउनु पऱ्यो नि। त्यही भएर डोनाल्ड ट्रम्पले यो कपडाभरि उतै लगेर जा, नेपालतिरै लगेर जा, यहाँ चाहिँदैन भनेर बोरामा कपडा हालेर बोरा बोकाएर पठाएर नेपाल पठायो क्या। यो एउटा व्यङ्ग्यात्मक पाटो भयो। यस्तो बोरा बोकाएर एउटा नेपाली, हामी जस्तो नेपाली विश्वमा चाहिँ गोर्खाली भनेर चिनिएको हामी नेपाली दाजुभाइहरू 50-60 लाख खर्च गरेर तल्लो बाटो हुँदै अमेरिका जान्छौँ। अमेरिका गइसके पछाडि त्यहाँ कुकुरले नपाउने दुःख पाएर कुनै कुनै सेटल हुनुहुन्छ, कुनै कुनै त यसरी डोनाल्ड ट्रम्पले चर्को नीति ल्याइसके पछाडि, डोनाल्ड ट्रम्प राष्ट्रपति भइसके पछाडि चाहिँ चर्को नीति नियम ल्याएर अहिले नेपालीहरूलाई जहाँ जो चाहिँ इलिगल माध्यमबाट जानुभएको छ उहाँहरूलाई नेपाल फर्काइरहेको अवस्था छ। यो कुरामा चाहिँ नेपाल सरकारले अझ भिजिट भिसा भन्दै पठाउँदै गर्छ क्या, भुटानी शरणार्थी बनाएर पठाउँछ। हामी यस्तो देशमा छौँ कि आफ्नो देशको नागरिकलाई भुटानी शरणार्थी बनाएर भिजिट भिसामा गृहमन्त्रीकै मातहतबाट यस्तो काम हुन्छ। यो देश नेपाल यतिसम्म गिर्यो कि यहाँ पदमा हुने कुर्सीमा हुनेले जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, गरिब जनता सोझा साझा जनताको पैसा लुट्नलाई अनेक थरी बाना बनाएर कागज प्रक्रिया मिलाएर पठाउँछन्। लास्टमा यसरी बोरा बोकेर फर्किनुपर्छ। लाज लाग्दैन भने के? यी र्याले बुढाहरू, यी 75-76 दुई दुईचोटि किडनी फेरेका व्यक्तिहरूले देश बन्छ जस्तो लाग्छ, देशमा स्वरोजगार हुन्छ जस्तो लाग्छ? लाग्दैन नि। हो, हामीले जबसम्म बुद्धि पुर्याउँदैनौँ, चुनावको बेलामा जबसम्म हामी मासु भातमा बिक्री हुन्छौँ, चुनावको समयमा जब हामी चाहिँ मेरो आफन्ती अथवा मेरो साथी सङ्गत, मेरो पार्टी, मेरो यो पार्टी भनेर लाग्छौँ, तबसम्म यो देश बन्दै बन्दैन के। तबसम्म हामी यसरी झोला बोकेर अरूको देशमा गएर मुत्न गएको जस्तो, पानी लिन गएको जस्तो, आगो लिन गएको जस्तो गरेर फर्किनुपर्छ। अमेरिका गएर एक दुई पटक त पिसाब फेऱ्यो होला नि, त्यही अमेरिका पिसाब फेर्न गएको जस्तो भयो यिनीहरूलाई, बोरा बोकेर फर्किन पर्यो। हेर्नु त हाम्रो देशको हालत कस्तो छ। त्यत्रो 60-65 लाख बरु कुनै हुन त लगानी पनि के लगाउनु कि नेपालमा? नेपालमा लगानी लगाएर त्यो लगानी उठ्ने वातावरणै छैन। यी भ्रष्ट नेताहरू, यी र्याले बुढाहरू, यी दुई दुईचोटि किडनी फेर्ने, यी काण्डै काण्ड मचाउने गधाहरूले चाहिँ नेपालमा व्यापार गर्ने, नेपालमा चाहिँ गरिखाने बाटो नै बनाएको छैन। त्यो क्रिएटै माहौलै छैन त। अनि त्यो लगाएर पनि लगानी उठ्दैन। बेचारा जाने त अब जहाँ चाहिँ अब अलिकति आफूलाई सुइटेबल हुन्छ, थोरै समयमा धेरै कमाउन सकिन्छ त्यहीँ जाने हो। खाडे मुलुकमा गएर पनि त्यो 50 डिग्रीको गर्मीमा त काम गर्न धेरै गाह्रो छ, तैपनि नेपालीहरूले गरिराख्नु भएको छ दुई चारजनाले त है। त्यो भएको कारणले जबसम्म यी देशमा यस्ता भेडा, यस्ता गोरु मान्छेहरू हुन्छन्, आफ्नै लागि मात्रै सोच्ने, जनताको लागि सोच्दै नसोच्ने मान्छे हुन्छन्, तबसम्म नेपाली जनताले यसरी बोरा बोकेर आज अमेरिकाबाट फर्के, भोलि युकेबाट फर्किनु पर्ला, पर्सि चाहिँ जापानबाट फर्किनु पर्ला, आउँदा दिनहरूमा खाडी मुलुकबाट पनि त्यस्तै बोरा बोकेर फर्किनु पर्ने स्थिति आउँछ। किनभने अहिलेको समयमा रोबोट, एआईको जमाना छ, हर कामहरू रोबोटिकबाट हुन्छ, मेसिनबाट हुन्छ। मान्छे त अब सीमित मात्रामा मात्रै काम हुन्छ के, मान्छे छ नि, मान्छे त अब सीमित मात्रामा मात्रै काम हुन्छ। प्रायः जसो कामहरू मेसिनबाट हुन्छन्, रोबोटबाट हुन्छन्, यस्तो एआईको जमानामा छ। त्यो भएको कारणले आज अमेरिकाबाट बोरा बोकेर फर्के, भोलिका दिनहरूमा कोरिया, जापान, यस्तै विभिन्न जहाँ चाहिँ जो चाहिँ इलिगल तरिकाले गएका छन् सबै बोरा बोकेर आफ्नो झोलेतुम्बा बोकेर फर्किन पर्ने अवस्था हुन्छ। यो सबको जड भनेको नेपालको व्यवस्था हो, नेपालको राजनीति व्यवस्था हो। यसले गर्दा नेपालको यो भेडा नेता, यो नेपालको चाहिँ यो भ्रष्टाचारी नेताहरूले गर्दाखेरि नेपाली जनताले धेरै दुःख पाइरहेका छन्। हामी युवाहरूले पनि धेरै दुःख पाइरहेका छौँ। देशमा रोजगार छैन, देशमा बेरोजगारी छ, देशमा चाहिँ काम गर्ने वातावरण छैन। त्यो भएको कारणले यसरी बोरा बोकेर हामी नेपालीहरू दुःख, महादुःख पाएर फर्किनुपर्छ। महादुःख गरेर गइन्छ अनि यस्तो तरिकाले फर्किनुपर्छ। यो सपनाहरू मारेको, यी सपनाहरू तुयाइदिएकोमा चाहिँ यी भेडा नेताहरूलाई यस्तो पाप लाग्छ नि, यिनीहरूले अर्को जुनीमा यति दुःख पाउँछन्, अब त्यो दुःखको बयान गर्न सकिँदैन। साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।